आज चाहिँ सफा मौसम भएर जङ्गलतिर लाग्यो गाइज।
यो चाहिँ अमेरिकाको जङ्गल
बबाल देखिरहेको छ गाइज आज बबाल देखिरहेछ।
है।
दुईजना सेतो सेतो भेष लाएर हिँडेको छ त्यस्तो।
के भएको कालो
कोरियाको पुरै जङ्गलभरि फुल छ, त्यही भएर फुल हेर्नु गएको आज गाइज। सेल्फी स्टिक लाएर पुरै वाइट सर्ट हानिदिरहेको छु गाइज मैले आज। आया त्यो सास बढेको यार, धेरै दिन पछाडि जङ्गल चढेको, लास्टै सास बढ्यो गाइज।
टाउको दुखिरहेको
त्यही त आज फ्रेस भइन्छ क्या अक्सिजन खाएर, होइन गाइज? अक्सिजन खायो भने फ्रेस भइन्छ होइन त, भन्नु पऱ्यो गाइज।
कति खानु
कार्बन डाइअक्साइड धेरै खाइयो कम्पनीमा। ए यहाँको जङ्गल चाहिँ यस्तो हुन्छ गाइज, चरा कराको पनि सुन्यो होला नि भर्खर।
हिँड्न खान हिँड्न डुल्न चाहिँ चिल छ है, काम गर्न चाहिँ झ्याउ लाग्छ।
कहाँ भन्नु त, कहाँ कुन देशमा त नि?
यो चाहिँ साउथ कोरियामा।
ल ठिक छ। अहिले त रुखहरू क्या हरियो हुँदैछ यार गाइज। आमामा हेर्नु पऱ्यो, बब्बाल मौसम भएछ है। म त यार 6 महिनै भयो यार नआएको यो जङ्गलमा नि। ड्रोन सट हान्नु पायो कस्तो बब्बाल हुन्थ्यो यार।
ल
हेर्नु पऱ्यो गाइज,
ड्रोन सट हान्दैछु म चाहिँ यताबाट। मोबाइल बाँध्नु नि माथि,
त्यो बब्बाल छ है गाइज। आमामा गाइज छ नि
मोबाइल बाँध्नु, मोबाइल अट्नु
गाइज। आज जङ्गलको भ्लग तपाईँहरूलाई सरप्राइज। फुलै फुल छ क्या फेरि, जे पनि फुलिरहेको छ क्या अहिले। हेर्नु न, यस्तो के फुलेको अङ्गुर जस्तो होइन। तर यहाँ म अस्ति अस्ति रनिङ गर्न आउँदा यस्तो च्यान देखेर डर डर लाग्थ्यो कहिलेकाहीँ, तर बाल लिनु हुँदैन रहेछ। टोपी नझार्नु न यार, आफूले कपाल काटेको यार, बब्बल काटेछ आज। ए मेसिनलाई घुवाइ घुवाइ दिएको है गाइज, दामी हानिदिएको छ। त्यही भएर अब त टिक्लो आउँछ भनेर टोपी लगाएर रहेछ। उफ वाह, बब्बाल सास बढ्यो यार।
भङ्गेरा
ल गाइज पेन त झरिसक्यो त यार गाइज।
हेरौँ नि त्यो जुम गरेर। साइकलिङ गर्नु मजा
साइकल किन्नुपर्ने भएको छ यार, भर्खर हरियो हुँदैछ है गाइज हाम्रोतिर। यता चाहिँ कम्पनी देखाइन्छ हो, तल अलिअलि देखिँदो रहेछ।
अनि तल कम्पनीहरू
देख्यो गाइज, ल बब्बाल छ। यसो त बब्बाल व्हाइट देख्ने रहेछ। कहाँको याद आयो यार, म त नेपालमा त्यो मौरीको त्यो उयो खोज्दैन जङ्गलमा, हौ त्यो याद आयो यार। गएर नेपालमा गएर पनि जङ्गलमा एक्लै जाने हो ग्याटिस बोकेर। आमामा कुरा, मभन्दा अर्को कोही आएन रहेछ यार यहाँ।
मलाई खोइ मलाई लाग्यो नि
यहाँ अनुहारमै लाग्यो मेरो। अनि गाइज हेर्नु भर्खर हरियो हुँदैछ जङ्गली है, बब्बाल देखिरहेको छ होला गाइज। वाइट एङ्गलबाट एक्सर्साइज भइरहेछ। यार कस्तो दामी है, झोलुङ्गो ल्याएर पुरै स्लिपिङ हान्ने खालको भएछ यार।
तपाईँको पठाइदिनु होइन।
एउटा छ त तेरिका, तपाईँ ठोकिने, तपाईँ घुँडा ठोकाउने, घरि खुट्टा ठोकाउने, तपाईँको यो कार्यक्रम बढिरहेको छ कि के भएर होइन गाइस? भाइले चाहिँ खुट्टा ठोका ठोका गर्नुहुन्छ, कहिले घुँडा ठोकाउनुहुन्छ, कहिले माछा पक्रिनुहुन्छ। माछा झ्याप्नु न झ्याप्नु भनेको माछै झ्याप्नुहुन्न यार, लास्टमा खाली हात आउनुहुन्छ अनि भात भने निस्तो। अनि गाइस जङ्गलको भ्यू चाहिँ यस्तो छ। हाया गलेँ म, बोल्नै नसक्ने सास आयो, सास बढ्यो। भर्खर फुल फुल्दैछ, तर यो बयर जस्तो नि फुल्दो रहेछ क्या यस्तो। हेर्नु नि, हेर्नु न के हो यस्तो, जे पनि फुल्दिने है। मैले त जे पनि फुलिरहेको रहेछ, तर क्यामेरामा चाहिँ के देखिरहेको छ थाहा छैन।
तपाईँको टोपी
रातो टोपी त्यो पनि कता छ कोरिया लेखेको, त अगाडि पार्नु पऱ्यो गाइस। पेन झरेर
नछाड्नु
आज फेरि बुढोले के भन्ने हो,
कपाल काटेको जस्तो लाग्यो। यो चाहिँ सेल्फ कटिङ है।
त्यसरी ढाँट्न पाइन्छ? मैले चाहिँ सेल्फ कटिङ हो।
तपाईँले त्यसो भन्नु मिल्छ?
आफै तपाईँलाई झन् प्रुफ देखाइदिएको मैले, काटेको भिडियो कल गरी गरी प्रुफ देखाइदिएको होइन मैले। हामी लगभग आधी जङ्गल आयौँ गाइज। यो जङ्गलमा चाहिँ फेरि मृग खरायो बाहेक केही छैन। यहाँ त म त बाघ छ जस्तो लाग्थ्यो अस्ति अस्ति साइकलमा आउँदा, तर यहाँ छैन गाइज। मृगहरू पनि हामी बोलेको छैन र कहाँ बाघ छ।
अस्ति निस्केको थिएँ नि भुत्तै।
रोडतिर कुद्यो हुन्छ कहिलेकाहीँ है।
मसान मसान के भन्छ च्यान गाडी
च्यान त यहाँ मान्नुपर्छ, च्यानघारी च्यानघारी छ गाइज। ओ ए कुखुरा, ए कुखुरा होइन, कालिच,
खै गेटिस बोटको कालिच कालिच कालिच
कालिचबाट गाइज च्यानघारी आयो फेरि।
त्यसले उता
च्यानघारी होइन एउटा च्यान,
त्यो उता थाहा थियो
त्यो के हो पानीको रहेछ। यस्तो छ गाइज चाहिँ।
उता पानी हो।
यो जङ्गलमा अलिकति खाली ठाउँ भेट्यो कि च्यान बनाइहाल्छ क्या यहाँ फेरि कोरियामा। यहीँ फेरि बस्ती छ है, बस्ती बस्ती देख्नुभयो, यतातिर फेरि बस्ती।
राति दाइ के ऐठान भयो के हो होइन त्यो बगैँचामा
दुईजना दाजुभाइ चाहिँ हामी अक्सिजन अलिकति खाउँ भनेर जङ्गल प्रस्थान गरेका छौँ है गाइज।
धेरै खाइयो
लगभग आधी घन्टाको बाटो आज हाम्रो।
हरियो भएछ के हो
यहाँ पानी ज्वरो छ नि त, त्यही भएर यो यहाँ चराचुरुङ्गी त्यो जनावरले आएर खाँदो रहेछ क्या पानी। यस्तो ठाउँ छ। आमामा हेर्नु यहाँ बस्तीमा फुल है गाइज, यहाँ बस्तीमा फुल दामी रहेछ।
थाहा हुनुपर्ने हो खै कता लानु हो क्या तपाईँले?
खारबी हिजो हामी गाइस नेपालको याद आउँछ, तर यहाँको रुखहरू चाहिँ यस्तो छ कि नचिन्ने, के हो के हो यो है, कुन हो कुन हो यो, के रुख हो, यस्तो हुन्छ है बोक्राहरू, कुन रुख हो यो।
साल हो साल
सालभन्दा नि फेरि बढ्दैन होइन, अनि 6 महिना 7 महिना पुरै सुखाराम हुन्छ नेपाल।
बल्ल कता जानु
ऊ यहाँ लास्ट डेस्टिनेसन त्यही त हो। हामी आइपुग्न लाग्यौँ गाइज। उफ ओ लोखर्के देख्यो गाइज, देखेन होला यार, यो क्यामेरा उता फर्किँदैन, चढ्दैछ रुखमा। उ यहाँ ओ फुच्ची,
झार्नु त यसलाई बच्चा होइन
अब यो मार्नु हुँदैन होइन नि, डढ्ने यत्रो हो।
ठुलो यत्रो हुन्छ
ओइ ओइ ओइ
इरिवा ओइ भन्दैन क्या यसलाई, इरिवा भन्नु
ओइ ओइ बाल नदी टेके टोक्दैछ हेर्नु गाइस,
यसले मार्दैन
देख्नुभयो? ओ चढ्यो चढ्यो चढ्यो।
झार्छ है।
लोखर्के पनि देखियो गाइस आज, लोखर्के पनि देखियो होइन, तपाईँहरूले देख्नुभयो भएन, मैले चाहिँ देखेँ। अब हामी यता चाहिँ माथि डाँडातिर जान्छ गाइस, यता चाहिँ यो गुम्बा जान्छ उँधो, अनि यता चाहिँ हाम्रो डेस्टिनेसन हो। यहाँ परसम्म जाने फर्किने, अनि गएर सुत्ने, भरे ड्युटी छ गाइस। पहिला साइकल हुँदा त यता घुम्न आउँथ्यौँ, अहिले त साइकल छैन, हिँडेर आएको गाइस। मैले चाहिँ क्यामेरा लास्टै हल्लाइरहेको छु, कस्तो आइरहेछ है मलाई पनि थाहा छैन। यो सेल्फी स्टिकबाट चाहिँ फर्स्ट टाइम गरेको होइन गाइस, कस्तो देखिरहेछ, कस्तो सफा गर्छ कि हेर्नु नि यहाँ गाइस। यो कटुस घारी हो नि, फेरि कटुसै कटुस छ कि देख्नुभयो, यो सब कटुसको रुखहरू छ है। कटुस लास्टै हुन्छ, भुइँभरि हुन्छ। हो अब हामी ठाउँमा आइपुग्यो गाइस, पुरा जेसिबी कराएर छ। लास्ट डेस्टिनेसन चाहिँ यहीँ हो गाइस। बस्ने छ, कुर्सीहरू राखेको छ, बुढापाकाहरू आउँछ बस्छ गफ लाउँछ यहाँ। एउटा कुर्सी दुईवटा कुर्सी देख्नुभयो होला, तिनवटा कुर्सी, चारवटा कुर्सी। अनि यहाँ के ल्याएछ हेर्नु न, मनन छारीहरू के कुती हाप्सिदा भनेको छ। बस्ने ठाउँ चाहिँ सफा गरेर राख्नु होला भनेको छ।
गाइसहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ ट्याक्क बस्ने ठाउँ
ल
तपाईँहरूलाई आज म ध्यान गइरहेको छु, हामी चाहिँ यहाँ सधैँ आइरहेको छौँ।
ल बसेँ म गाइज।
म चाहिँ कफी चिया खाने डेटिङ स्पोटहरू हो यो चाहिँ। आज चाहिँ केटीहरूको यो मोरीहरूले आज आएन त, धोका दियो त आज मोरीहरू कता गए?
घर छ आज तपाईँले घरको सम्बन्ध बिगारिदिनुहुन्छ हौ, त्यसो नभन्नु न। मरीहरू होइन नभन्नु न, हामी आउने हो कि बुढापाकाहरू।